सुन्नु है, छोरा मान्छेले होइन दुईतिर टोपी लाउँछ अरे होइन, छोरी मान्छेले दुईतिर मास्क लाउँछ अरे, हो कि होइन भन्नु त?
ए साला।
हाई एभ्रिवान, सम्पूर्णमा म धेरै दिन पछाडि भ्लगमा उपस्थित भएको छु। आज म र अमित राईको तर्फबाट तपाईँहरूलाई मिठो सम्झना अनि त्यही हो होइन। अझ चाहिँ धेरै अब समय पछाडि भ्लगमा उपस्थित हुँदाखेरि कस्तो कस्तो लागिरहेछ, ठिकै छ। अब भ्लगहरू डेली भ्लगहरू बनाउन पनि खासै नपाउने है। अब गाउँतिर अहिले फेरि घरमा सबै बिरामी अनि गाउँघरमा मिटिङ सिटिङ यताउता, अब दसैँ तिहार पनि नजिकै गर्दाखेरि यो मान्छेको भिडभाड कामहरू धेरै हुन्छ। अलैँची बारीमा भिडभाड हुँदै गर्दाखेरि रुगामार्गी धेरै एकदमै ज्यादा हुने अनि सबै प्रायः बिरामले गर्दाखेरि पनि घरमा पनि सबै सन्चो छैन। भाइ र म छु है, भाइ मिटिङमा गएको छ, म चाहिँ यहाँ घाँस काट्न भनेर यता घर पछाडि अलैँची बारीमा छु। खासै यो मेरो ड्युटी चाहिँ होइन, अब भाइ मिटिङमा गइसक्यो अनि घरमा अरू अब बिराम भइसके पछाडि गर्नु पर्यो गाउँघरमा बसिसकेपछि भनेर म घाँस काट्न चाहिँ हिँडेको। आजको मौसम त्यही हो साथीहरू, देखिहाल्नुभयो एकदमै हरियाली छ, बर्खा नै छ भनौँ न। अब त्यहाँदेखि अब छर्लङ्गै आकाशमा कुनै पनि केही किसिमको अब ऊ छैन, धुलो मुलो बादलहरू हल्का छ, एकदम क्लिन छ, सफा। माथि चन्द्रमा ए सरी सूर्य घाम लागिरहेछ, टन्टलापुर हुन्छ नि। अलैँची चाहिँ यस्तै छ आजको। मैले घाँस काट्नुपर्ने चाहिँ ऊ त्यहाँ छ, अम्लिसो पनि छ त्यहाँ होइन, घर नजिकै हाम्रो चाहिँ ठुलो ठुलो जङ्गलहरू पनि छ, दुई चारवटा रुखहरू, त्यही हो। अनि गाउँघर यस्तै हो, माथि मामला। अनि भट्टाभट मैले अलैँची काट ए सरी के भन्छ अम्लिसो घारी काट्दैछु, घाँस काट्दैछु मैले होइन, हुन्छ नि अम्लिसो। अनि यो के थोत्ने सोत्ने यताउता हुन्छ नि, गाउँतिर टन्नै हुन्छ होइन घाँसहरू चाहिँ, त्यही हो हान्दैछु म। यही हो, कति ठुलो देखा यता हेर त, सकला बिन्दु। यहाँ केटाकेटीहरू, यहाँ फुचेहरू पनि छ, यहाँ चाहिँ सानो सानो फुच्चाहरू, अनि त्यस पछाडि अरू यहाँ फुचेहरू छ। अब दसैँ तिहार पनि आउन लाग्यो, त्यही भएर पनि भिडभाड बढिरहेछ गाउँघरतिर। सो त्यही भएर पनि होला रुगा मार्गी एकदम बढिरहेको छ। त्यो हुँदाखेरि अलि सन्चो पनि छैन घरमा सबैजना होइन, म पनि त्यति खासै सन्चो छैन। सो म चाहिँ त्यही भएर अलि ठिक छु अरूभन्दा चाहिँ, त्यही भएर घाँस काट्न आएको। लाइटबाट अहिले म चाहिँ घाँस ल्याइसके पछाडि घरमा बसिरहेको छु। यहाँ हाम्रो बिरामी हुनुहुन्छ, बिरामी ऊ चाहिँ बिरामी, अनि म चाहिँ हल्का ठिक छु, त्यही भएर मैले अब घरको काम सबै भ्याउनु पर्ने हुन्छ। सुँगुरको चारो काट्ने पकाउने दुनियाँ होइन कि के हो, सबैलाई हेर्नु यो के भयो खै। भ्लगमा सुरु गरौँ। अहिले म चाहिँ तिनपाने पार्दैछौँ हामी चाहिँ, अनि सुँगुर चारो पनि काट्दैछु होइन साथी। घाम लागिसकेको ए झुल्किसकेको छ, देख्न सक्नुहुनेछ।
अर्कै सुरुमा अर्कै सुरुमा भन्दै थियो।
के छ हजुरहरूको हालखबर पक्कै पनि होइन। यो चारो काट्ने कुरो छ। अनि यहाँ चाहिँ हाम्रो ऊ हुँदैछ तिनपाने।
भन्दै थियो मलाई।
यो चोचे हो हाम्रो, दुईवटा छ।
आउँदा हुँदैन।
कुन त होला नि, के कुन के सर के भएको यो? ए यो चाहिँ अहिले तिनपाने हाम्रो पाक्दैछ। बिहान पकायो भने अलिक धेरै आउँछ भन्छन् होइन। घाम तर झुल्किसकेको छ। अनि त्यहाँ हुँदाखेरि सुँगुरको चारो काट्दैछ निर्मला। म यहाँ छु, मेरो चाहिँ फाल्टै काम छ, अहिले गएर काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यही हो।
निङ्ग्रो टिपेर लगिदिनु नि हौ।
निङ्ग्रो किन घरमा तरकारी
आमाले पकाइसकेको त उयो मुनि कति धेरै उयो रुखी हुर्किसकेको छ।
निङ्ग्रो लानु, निङ्ग्रो टिप्न जाँदैछु म।
कोइला उयो उताको टिपी ल्याउनु नि।
कहाँको?
त्यहाँ अरूको फेदतिर।
त्यही हो, टिप्नुपर्ने हुन्छ।
भिलेज लाइफ के गर्नु होइन, हुन्छ नि, यस्तो हुन्छ। यहाँ लगेर तरकारी सट्ट सट्ट खानुपर्ने हुन्छ। निङ्रो कति हुन्छ हुन्छ गाउँतिर हुन्छ नि होइन। ए सट्टै सट्टै कति महँगो पर्छ होइन, गाउँतिर प्रशस्त पाइन्छ, बजारमा कति महँगो हुन्छ निङ्रोको होइन। त्यही हो, यसरी लानुपर्छ। हुर्किन आँटेको रहेछ निङ्रो गाडी। निङ्रो चाहिँ यहाँ छ, यस्तो यतातिर टन्नै छ होइन। यहाँ पनि हुर्किसकेको रहेछ निङ्रो चाहिँ, लगभग हुर्किएकै भए पनि लानु चाहिँ पर्ने हुन्छ। यसरी लानुपर्छ, यसरी होइन। यस्तै भए पनि अब खानु चाहिँ पर्यो, खानु पर्यो, खानु पर्यो, त्यही हो, बबाल हुन्छ। यो चाहिँ पानी यहाँ बगिरहेको छ, त्यही भएर पनि होला निङ्रो एकदमै धेरै हुने होइन। यहाँ चिसो पनि छ, चिसो ठाउँ पनि होइन, त्यही भएर यहाँ पानी बगिरहेको हुन्छ नि त, अनि पानी सललल बगिरहेको हुन्छ, त्यही भएर पनि यस्तो निङ्रो धेरै फैलिएको होला। ए हेर्नु कति ताजा छ, छिपिसक्यो, हुर्किसकेको रहेछ नि त यो त। कति धेर छ निङ्रो, कति धेर छ। अब के भूत जस्तो पो देखिन्छ त।
देखेको छ।
आम्मा।
चोकका भिडियो
हेलो साथी, फाइनली अहिले चाहिँ म
मलाई यति दुध
लगभग रात परिसक्यो। आजको दिन त्यत्तिकै रात पनि गयो, म तलतिर घुम्न गएँ अनि त्यही हो, अनि घर फर्किसकेँ। सो त्यही हो, अब ऊ चाहिँ नुहाएर घर पनि पुगेको छैन। अनि त्यही हो, सुँगुरको खोरमा सुँगुरसँगै सुत्छ ऊ। अनि त्यही हो,
होला नि, म चारतिर बसिरहेको होइन,
म चाहिँ घरमा सुत्छु।
तपाईँ पो सुन्दैछ। मेरो काम गर्दा
त्यही हो, आजको भ्लग अन्तिम अन्तिम रहनेछ। आज खासै काम पनि गरिएन। म अब दिदीको घर जानेवाला छु।
ए मलाई
दिदीको घर जाँदैछु। दिदीको घरमा गएर चाहिँ खेताला माग्नु, अनि खेताला मागेर भोलि खेताला लाउनु पर्ने छ। भोलि चाहिँ बब्बाल भ्लग आउँदैछ साथी हो। आज किन हाँस्छौ? म जानु कि नजानु माथि? किन
म अहिले फोन गरेर
पर्दैन, म माथि जानुपर्ने।
जाउँ न साले रुनु मन नलाग्ने।
के छ काम अहिले चाहिँ? हँ, के छ काम भन्नु त छिटो। हँ, नरो नरो न नरो, यस्तो हो भाग्य, हाम्रो भाग्य यस्तो हो। नरो न नरो, नरो न नरो।
माउले खाइहालेको दाँतमा
तिम्रो राम्रो छ मिठो।
मेरो लुगा धुनुपर्ने।
मायाले कति, के रे, के भन्छ?
सुँगुरलाई पल्लोमा सुताउ न। ज्या सोह्र त लगाइँदैन, पर लगाइदिनु।
त्यही चाहिँ म भन्छु, भन्नु ल, हो कि होइन?
के चाहिँ
हो कि होइन भन्नु नि त, भन्नु न।
के त र त
भन्ने कि नभन्ने त?
के
जे भए पनि म सोध्छु, हो कि होइन? हो भने हो भन्नु, होइन भने होइन भन्नु न।
के त र त?
त्यही त एउटा म भन्छु, अनि सुन्नु ल। सुन्नु है, छोरा मान्छेले होइन दुईतिर टोपी लाउँछ अरे होइन, छोरी मान्छेले दुईतिर मास्क लाउँछ अरे, हो कि होइन भन्नु त?
ए साला
हो कि होइन भन्नु त?
कस्तो टोपी, कस्तो मास्क?
दुईतिर दुईपट्टि दुई ठाउँ टोपी लाउँछन् अरे केटाले, छोरी मान्छेले मास्क दुईतिर लाउँछ अरे हो।
हजुर।
सो त्यही हो, फाइनल्ली साथी हो, आजको भ्लग यतिमै सीमित रहनेछ। म चाहिँ अब माथितिर गाउँ जानुपर्ने हुन्छ, सिन्दुरेले हो।
म त भनेको म।
त्यही हो, जाँदैछु। आजलाई टाटा। नेक्स्ट भिडियो भोलि चाहिँ हामी बब्बाल काम गर्नेवाला भ्लग आउँदैछ। सो त्यही हो, भोलि चाहिँ दामी हुनेछ ल। ओके, के गरेको फुचेहरू?
पल्लोमा झस्ना पल्लोमै सुत्ने भइहाल्छ जहिले।
अनि के खोजेको त्यो दुइटाले चाहिँ? त्यो दुइटा सुँगुरलाई दुध देऊ न।
तिम्रो देऊ न।
हाम्रो चाहिँ यहाँ के हो यो? यो फलिरहेको छ। अनि यहाँ काँक्रा पनि फल्दैछ, काँक्राको बोट। अनि किबी फल,
हेर न, हेर न, माउ जस्तै सुतेको।
किबी फल दामी छ। अनि मकै यो पछुवा रोपेको के रे? अम्मो, के साह्रो गुवादे हौ, टोक्दैन।
अब त्यो बिचमा उनीहरू पो त्यो बिचमा सुत्नुमा बात छ।
Yeah.